Hello everyone, so आज हामी क्वेसन्स हेर्नेछौँ। And how much mass can weightlifter lift on the surface of the moon if he can lift 100 kg on the earth? अर्थमा चाहिँ उसले 100 kg उठाउँदैछ भने मुनमा चाहिँ कति उठाउन सक्छ अरे। ओके, सो यो क्वेसन्सलाई हामीले अब कसरी बुझौँ भने पहिला म एउटा तपाईँहरूलाई अलिकति भिजुअलाइज गराउन चाहन्छु। सो एउटा अब्जेक्टलाई त्यो मान्छेले उठाउँदैछ अरे होइन, त्यो अब्जेक्टको मास चाहिँ 100 kg छ अरे भने अब मुनमा चाहिँ उसले सेम, अब उसले त्यति नै बल लगायो अरे। सपोज उसले यसलाई उठाउँदाखेरि कति बल लगायो त्यसलाई चाहिँ याद गऱ्यो अरे, ठिक छ। अनि त्यति नै बल चाहिँ उसले मुनमा पनि गएर लाउनेछ। अनि मुनमा चाहिँ कति उठ्नेछ त? डेफिनेटली we know that कि जब अर्थमा उसले उठाउँछ त्यतिखेर अर्थको जी भनेको धेरै छ। मैले यो भेक्टरको एरोले चाहिँ त्यसको म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्दैछु ल। सो मुनको त के छ, थोरै छ। सो हेर्नुहोस् त, यसलाई धेरै तानिरहेको छ, तपाईँलाई धेरै नै फोर्स चाहिन्छ हो। सो यहाँ तर अब तपाईँले यसलाई धेरै चाहिएको छ, यति धेरै फोर्सले एउटा अब्जेक्ट उठाउनु भयो, अब त्यति नै फोर्सले गएर यहाँ अर्को अब्जेक्ट उठाउँदा चाहिँ कति मास उठ्ला त होइन? क्वेसन चाहिँ त्यो हो हाम्रो है त। सो अब यसको सल्युसन्स हेरौँ गाइस। ल म यतापट्टि यसको सल्युसन गर्छु है त। यसको सल्युसन, सो let's see कि उसले अर्थमा कति लायो त फोर्स। अब अर्थमा कति फोर्स लायो भन्दाखेरि त त्यो अब्जेक्टको वेट हो। ओके, त्यो अब्जेक्टको वेट नै उसले कति लायो भन्ने कुरा चाहिँ हो। So weight is equals to mg, right guys? So M भनेको 100 थियो भने जी भनेको चाहिँ हाम्रो 9.8 दिएकै हुन्छ क्वेसन्सले। So 980 newton, since we measure force in newton. So हामीले यसलाई कति लेखेँ त, 980 न्युटन। सो अब with the same force we will see how much that man can lift in on the surface of the moon. So let's try to see that. Okay, so on the surface of the moon, let's see. So we know that W is equal to M times of G of moon. So we don't know M, but we know G. So what's G? It is actually 1.6. Okay, तर उसले यो चाहिँ 980 नै खर्च गर्नेवाला छ। ओके, सो अब हामीले कति पाउने भयो त, M भनेको 980 divided by 1.6. So therefore M is equals to कति आउने रहेछ, let me see, 607.18। So यति चाहिँ हामीले केजी। सो त्यो मान्छेले चाहिँ कति 607.1 है नियरली यति चाहिँ उठाउनु सक्ने रहेछ। यदि उसले अर्थमा चाहिँ कति उठाउनु सक्दैछ, अर्थमा चाहिँ यदि 100 केजी उठाउनु छ भने चाहिँ यहाँ चाहिँ उसले 607.18 केजी यति चाहिँ उठाउनु सक्छ अरे। र यो क्वाइट होइन, हामीले हेर्न पनि सक्छ कि क्वाइट 6 टाइम्स बेसी छ होइन, किनकि हाम्रो जीको भ्यालु चाहिँ 6 टाइम्स बेसी छ मुनको भन्दा चाहिँ अर्थको चाहिँ। Okay guys,